अहिले धेरैले इम्बोस्ट नम्बर प्लेट महँगो भयो भनेर गुनासो गर्नुभएको छ, तर के यो साँच्चीकै महँगो हो वा हामीले अझै यसको महत्त्व बुझ्न बाँकी छ? आजको भिडियोमा यसको वास्तविक कारण र महत्त्व बुझ्नेछौँ। सुरुमा आउनुहोस् जानौँ यो किन महँगो लाग्छ हामीलाई। सामान्य नम्बर प्लेटभन्दा इम्बोस्ट नम्बर प्लेट महँगो हुनुको कारण सामान्य नम्बर प्लेट एउटा साधारण टिन अथवा प्लास्टिक बोर्ड मात्र हो भने इम्बोस्ट नम्बर प्लेट चाहिँ विशेष एल्युमिनियम प्लेट हो, जसमा लेजर कोड, होलोग्राम र रिफ्लेक्टिभ सिट जडान गरिएको हुन्छ। यो प्लेट मात्र नभई एउटा सुरक्षा प्रणाली पनि हो, त्यसैले यसको लागत सामान्यभन्दा बढी देखिन्छ। अब जानौँ यसको विशेषता के छ त। साधारण नम्बर प्लेट सामान्यतया 2-3 वर्षमै फेर्नुपर्छ, त्यस्तो अवस्था आउँछ भने इम्बोस्ट नम्बर प्लेट एक पटक लगाइयो भने यसको आयु लगभग 10 देखि 15 वर्षसम्म हुन्छ। यसरी हेर्दाखेरि इम्बोस्ट नम्बर प्लेट एकदमै टिकाउ र भरपर्दो छ। दोस्रो, नम्बर प्लेट डुप्लिकेट गर्न सकिँदैन अथवा ह्याक गर्न सकिँदैन। तेस्रो, डिजिटल डेटाबेसमा स्क्यान हुन्छ, सेक्युरिटीको हिसाबले सबभन्दा मजबुत यसको विशेषता छ। चौथो, ट्राफिक क्यामेराबाट सजिलै नम्बर पढ्न सकिन्छ। पाँचौँ, 10 वर्षभन्दा बढीका लागि 2-3 हजार खर्च गर्नु भनेको मासिक लगभग क्यालकुलेसन गर्दाखेरि 25 रुपियाँ जति मात्र पर्छ। भनेपछि यो सस्तो या महँगो अब तपाईँले मूल्याङ्कन गर्नुहोला। यसरी हेर्दाखेरि महँगो भन्दा पनि यो लङ टर्म सेक्युरिटी इन्भेस्टमेन्ट जस्तो देखिन्छ। अब यसको वैदेशिक अभ्यासलाई पनि हेर्ने हो भने भारत, युरोप, अमेरिका लगायत धेरै देशमा यो प्रणाली पहिले नै लागू भइसकेको छ। नेपालमा अहिले सुरु मात्र भएको हो, त्यसैले नयाँ भएको कारण धेरैलाई महँगो जस्तो लागेको पनि हुन सक्छ। बुझ्नुपर्ने कुरा भनेको यसमा सुरक्षा र दीर्घकालीन फाइदाको हिसाबले राम्रो, यसमा सुरुमा खर्च भए जस्तो देखिने तर दीर्घकालीन रूपमा चाहिँ यो त्यति खर्चालु चाहिँ छैन कि भन्ने बुझिन्छ। इम्बोस्ट नम्बर प्लेट केवल एउटा नम्बर प्लेट मात्रै होइन, तपाईँको सवारीलाई सुरक्षित बनाउने स्मार्ट सिस्टम पनि हो। यसको मूल्य छोटो समयमा ठुलो देखिए पनि दीर्घकालीन हिसाबमा निकै सस्तो र लाभदायी छ। अब नेपाल सरकारले पनि असोज 1 गतेबाट यो नम्बर प्लेटलाई अनिवार्य गर्ने भएको छ। त्यसकारण पनि हामीले ढिला नगरी साधारण नम्बर प्लेटलाई परिवर्तन गरी इम्बोस्ट नम्बर प्लेट जडान गर्नतर्फ लाग्नुपर्छ। यो चाहिँ अनलाइनबाटै एप्लाई गर्न सकिन्छ। अर्को भिडियोमा मैले इम्बोस्ट नम्बर प्लेट अनलाइन कसरी अप्लाई गर्न सकिन्छ भन्ने कुराको जानकारी लिएर तपाईँहरू सामु उपस्थित हुनेछु। Thank you for watching. भिडियोलाई सब्सक्राइब गर्नुहोला। Thank you.